स्वस्ति श्री गणेशाय नमः। श्री वेदपुरुषाय नमः। श्री सरस्वती नमः। श्री गुरुचरणकमलेभ्यो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर। गुरु साक्षात् परब्रह्मा तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरम् तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। वर्णानामर्थसङ्घानां रसानां छन्दसामपि मङ्गलानां च कर्तारौ वन्दे वाणीविनायकौ। भवानी शङ्करौ वन्दे श्रद्धा विश्वासरूपिणौ। याभ्यां विना न पश्यन्ति सिद्धा स्वान्तस्थमीश्वरम्। लक्ष्मीनाथसमारम्भां नाथ यमुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरु परम्पराम्। वंशी विभूषितकरान्नमनीरदाः पीताम्बराधरपरिबिम्बफलाधरंस्ता पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा अविघ्नं कुरु मे देवा सर्वकार्येषु सर्वदा। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। वासनात् वासुदेवोऽसि वासितं भुवनत्रयम्। सर्वभूतनिवासोऽसि वासुदेव नमोऽस्तु ते। आनन्दमानन्दकरं प्रसन्नं ज्ञानस्वरूपं निजभावयुक्तं योगीन्द्रविद्यं भवरोगवैद्यं श्रीमद्गुरुं नित्यमहं नतोऽस्मि। रामाय रामभद्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय श्री सीताय पतये नमः। परम आराध्य श्री गण्डकी नन्दन सर्वेश्वर श्री सत्येश्वर महादेव मन्दिरको प्राङ्गणमा आज उपस्थित भएको छु। श्री सत्येश्वर महादेवलाई मेरो कोटि प्रणाम। आराध्य देव श्री पशुपतिनाथ भगवानको हामी समीपमा छौँ, नजिकमा छौँ, उहाँलाई प्रणाम। आराध्य देव श्री सद्गुरु भगवानलाई प्रणाम। माता पिता चरण कमलेभ्यो नमो नमः। आफ्नो आमा बुवालाई प्रणाम। सबैको हृदयमा विराजमान हुनुभएको, सबैको हृदयमा बस्नुभएको भगवानलाई मेरो कोटि कोटि प्रणाम। त आज हामी अत्यन्त पावन पवित्र दिनमा छौँ। भगवानको अनुकम्पा आज यस हरिशयनी एकादशीको दिनमा हामी उपस्थित भएका छौँ सत्सङ्ग गर्नको लागि। यस विश्व हिन्दू एकता परिषदद्वारा आयोजित यस सत्सङ्गमय यात्रामा छौँ हामी। यो सत्सङ्गमय यात्रालाई निरन्तरता दिनको लागि उपस्थित भएको छु हजुरहरू समक्ष। त हामीमा भगवानको कृपा छ र पो हामी भगवानको कृपा गर्नमा मन लगाइरहेका छौँ। भगवानको कृपामा आज उपस्थित भएका छौँ भजन गर्नको लागि। यदि हामीमा भगवत कृपा थिएन भने अनि हामीमा भगवानको मन थिएन भने सायद हामी उपस्थित हुने थिएनौँ होला। हाम्रो जीवन तब सार्थक हुन्छ जब हामीमा भगवत कृपा प्राप्त हुन्छ अनि हामी भगवानमा मन लाग्छ, भजन कीर्तन गर्छौँ, सत्सङ्ग गर्छौँ, सबैको लागि कल्याण गर्छौँ, भलो चिताउँछौँ, तब हामीमा हाम्रो जीवन सार्थक भएको अनुभूति मिल्दछ हामीमा। जब त्यस सत्सङ्गमय यात्रालाई पूर्णता दिलाउनको लागि जो जो उपस्थित हुनुभएको छ ती सबैलाई मेरो श्री राधे श्याम, राधे राधे। आज किन हो व्रत भएर हो कि क्या उपस्थित अलिक कम देख्छु म आज? काम धन्दा सक्नु पर्यो। अब माताजीहरूको अलि धेरै काम हुन्छ है, त्यो काम भ्याउनु पर्यो नि। हो ल, ठिक छ। जो जो उपस्थित हुनुभएको छ ती सबैजनालाई भगवत कृपा सदैव प्राप्त भइरहोस्। जो जो इच्छा भएको छ भगवानको मन्दिरमा आउनको लागि, यस आराध्य देव श्री सत्येश्वर महादेव मन्दिरमा आउनको लागि सबैजनालाई स्वागत गर्दछु म। त आज अत्यन्त पावन पवित्र दिन छ। आजदेखि चतुर्मासा सुरु भएको छ भागवत प्राप्तको लागि। आजदेखि भगवानको आराधना गर्यौं भने भागवत तत्त्व प्राप्त हुन्छ। हामी यति थोरै छौँ, किन हल्ला गर्दैछौँ? हल्ला नगरौँ है। त आजदेखि अत्यन्त पावन पवित्र दिन छ। आज चतुर्मासा सुरु, भगवान नारायण शयन गर्नुभएको छ। नारा भनेको जल, अयन भनेको सुत्नु भएको छ। नारायण जलमा सुत्ने भएर नारायण भनियो। थाहा पाउनुभयो नारायण किन भन्नुभएको रहेछ? सबैजनाले नारायण नारायण भन्छौँ, हामी पनि भन्छौँ, तर त्यसको अर्थ थाहा छैन। ल हेर्नुहोस् त, जो जलमा सुत्छ त्यसलाई नारायण भनिन्छ। हामी पनि जलमा सुत्यौँ भने, तपस्या गर्यौँ भने, भगवान तत्व प्राप्त गर्नलाई प्रयास गर्यौँ भने हामी पनि नारायणीको स्वरूप हौँ। कति दिव्य छ भगवानको कहानी। हेर्नुहोस् त, जलमा शयन गर्नुहुन्छ, थलमा शयन गर्नुहुन्छ। जले विष्णु स्थले विष्णु, विष्णु पर्वत मस्तके, ज्वाला माला कुले विष्णु, सर्व विष्णुमयं जगत। जलमा पनि विष्णु भगवान हुनुहुन्छ, थलमा पनि विष्णु भगवान हुनुहुन्छ, अनि पर्वतमा पनि भगवान विष्णु हुनुहुन्छ, जहाँ जहाँ पनि विष्णु हुनुहुन्छ, सर्वमय विष्णु हुन्छ। हजुरमा पनि विष्णु छ, ममा पनि विष्णु छ, अनि बाटो हिँड्यो त्यो बटुवासँग पनि विष्णु छ। त्यति मात्र होइन, हामीमा भएका रुखमा विष्णु छ, बोट बिरुवामा विष्णु छ, अनि किरा पतंग कीट पतङ्गमा पनि विष्णु छन्। त्यही भएर सबैमा विष्णु छन्, सबै विष्णुमय हुनुहुन्छ। अनन्य भगवान सबैको हृदयमा विराजमान बस्नु भएको छ। त आज यस पावन पवित्र दिनमा हामी उपस्थित भएका छौँ सत्सङ्ग गर्नको लागि। कति धेरै काम भ्याएर आएका छौँ हामी भगवानको कृपा प्राप्त गर्नको लागि, भागवत तत्त्व प्राप्त गर्नको लागि। जहाँ आज एकादशी, ठुलो एकादशी, हामी आजको एकादशीलाई पनि ठुली एकादशी भन्छौँ। अत्यन्त पावन। हजुरहरूलाई थाहा छ एकादशी भनेको के हो? एकादशी व्रत त लिन्छौँ, तर एकादशी भनेको के हो चाहिँ थाहा छैन। हेर्नुहोस् त, हामी कति सोझा छौँ, एकादशीको व्रत बस्छौँ तर थाहा छैन एकादशी को हुन्, कसरी उत्पन्न भयो, के कारणले हामी एकादशीलाई पूजा गर्छौँ, किन व्रत बस्छौँ, एकादशी को हुन् त एकादशी भनेर थाहा पाएका छैनौँ। त हामीलाई बुझ्नु जरुरी छ। म सधैँ आउँछु, नयाँ नयाँ कुरा मात्रै गरिरहेको छु है। कहिले रामायण भनेको के हो भनेर प्रश्न गरिरहेको छु, रामायणको उत्पत्ति कसरी भयो, कसरी रामायण भयो भनेर मैले बताउँछु। त कहिले एकादशी भनेको के हो, एकादशी कस्तो हुन्छन् भनेर प्रश्न गर्छु हजुरहरूलाई। कति अप्ठ्यारो प्रश्न गर्छु म। अत्यन्त पावन पवित्र नाम एकादशी। हाम्रा कतिवटा इन्द्रियहरू छन्, 10 इन्द्रियहरू छन्। जुन 10 इन्द्रियहरू छन्, ती 10 इन्द्रियहरू सहित त एउटा मनलाई पनि गनेर 11 इन्द्रियहरू छन् हामीमा। अब हामीमा 11 इन्द्रिय मिलेर बनेको जुन 11 इन्द्रियलाई कन्ट्रोल गर्छौँ हामीले, ती 11 इन्द्रियलाई पनि व्रतमा राख्छौँ, सतमा राख्छौँ, जब त्यसबाट उत्पन्न भएको तत्त्व एकादशी हो। हेर्नुहोस् त कति पवित्र कुरा छ, कति मिठो कुरा छ। 10 इन्द्रिय हाम्रो शरीरका अङ्गहरू भए त 11 इन्द्रिय हाम्रो हृदय मन भयो। त्यो मनलाई पनि हामीले कन्ट्रोल गरेर त्यसबाट उत्पन्न भएको तत्त्वलाई हामी एकादशी भन्दछौँ, एकादश भन्दछौँ, एकादश इन्द्रिय। त एकादश इन्द्रियहरूको तत्त्व जुन निस्किन्छ, त्यसबाट जुन कर्म निस्किन्छ, त्यो तत्त्व भनेको, त्यो पवित्र तत्त्व भनेको एकादशी हो। ठिक त्यस्तै एकादशी पनि त्यही तत्त्व मिलेर प्राकट्य हुनुभएको छ आज। अत्यन्त पावन यस एकादशी त्यसरी निर्माण भएको छ। एकादशीको महिमा अत्यन्त पावन पवित्र छ। सबैभन्दा व्रतहरूको राजामा एकादशीलाई लिइन्छ, व्रतहरूको पनि राजा। व्रत बस्नु, एकादशी तीर्थ जानु, काशी भन्छन् नि, पशुपतिनाथ, काशीको पनि शिर पशुपतिनाथ। हामी चार धाम जति नै डुले पनि जबसम्म हामी पशुपतिनाथ मन्दिर दर्शन गर्दैनौँ तब हामीमा फल प्राप्त हुँदैन। पशुपतिनाथ भनेको शिर हो भगवानको, अन्त अन्त पाउ हो। त्यही भएर महात्माहरू, ऋषिमुनिहरू अनि धर्म अवलम्बहरू धेरै तीर्थहरू दर्शन गरेर धेरै देशबाट विभिन्न तीर्थयात्राको क्रममा पशुपतिनाथको दर्शन गर्न आउनुहुन्छ अनि मुक्तिनाथको दर्शन गर्नुहुन्छ। जानुभयो हजुरहरू मुक्तिनाथ?
कति दिव्य छ मुक्तिनाथ। श्री गण्डकी नन्दन उत्पत्ति हुनुभएको छ त्यहाँ, जहाँ गण्डकी बग्छिन्। त आज हामी एकादशीको बारेमा चर्चा गर्छौँ। एकादशी भनेको के हो त, एकादशी कसरी उत्पन्न भइन् भन्ने बारेमा हामी आज बुझ्छौँ। सबैजना सुन्नलाई तयार हुनुहुन्छ एकादशीको बारेमा जान्नलाई? जान्नु भएको छ एकादशी भनेको के हो? छैन। ठिक छ, आज म बताउँछु हजुरहरूलाई एकादशी भनेको को हुन्, कसरी एकादशीलाई कसले वर दियो, कसको शरीरबाट एकादशी पैदा भइन् र कसले पूजाको लागि राखियो। अनि त्यति मात्र होइन, आज हामीले अर्को कुरा पनि थाहा पाउँछौँ। भगवान विष्णु 4 महिना किन शयन गर्नुभयो, किन सुत्नुभयो जलमा, त्यो पनि हामीलाई थाहा छैन। आज त्यो पनि हामी बताउँछौँ। अझ त्यति मात्र कहाँ हो र?
एकादशी भने देवी हो।
हो, एकादशी भनेको देवी हुन्।
मैले आजै थाहा छैन।
ल हेर्नुहोस् त,
एकादशी महारानीको जय भन्छ नि हामी।
एकादशी महारानीको जय हो। ल हेर्नुहोस् त, आज आएर उहाँले कति वर्ष हुनुभयो हजुर?
म 60 वर्ष भयो।
60 वर्ष भइसकेपछि अझ बल्ल एकादशी यत्रो धर्म कर्म गर्नुहुन्छ हजुर, सत्सङ्गमा हिँड्नुहुन्छ, त आज एकादशी देवी हुन् भन्ने थाहा थिएन हजुरलाई।
एकादशीको यो सुनेको थिएन मैले, यो पहिलो पटक सुन्दै हो एकादशी।
ओहो, ल अत्यन्त पावन कथा सुन्ने अवसर पाउनुभयो हजुर। सबैभन्दा पहिला हजुरलाई त आज भगवानको कृपा नै मिल्ने भयो, किनकि उहाँहरूले त धेरै एकादशीको महात्मा सुन्नुभएको छ, तर एकादशी सुन्नुभएको छैन। आज हजुरले त एकादशीको उत्पत्ति पनि थाहा पाउनुहुनेछ। सँगसँगै कति दिव्य कथा छ एकादशीमा। जब सत्य युग, अहिले कुन युग छ? कलियुग छ। हाम्रा चारवटा युगहरू छन्, सत्य, त्रेता, द्वापर र कली, चारवटा युग छन्। त म आज सत्य युगको कुरा गर्छु हजुरहरूलाई, जुन सत्य युगमा जुन एकादशीको उत्पन्न भएको छ, सत्य युगको कुरा सबैभन्दा पहिला सत्य युगमा भगवानहरूको निवास, देवहरू, ऋषिहरू, तपस्वीहरू धेरै थिए। सबैले तपस्या गर्थे, भगवानको सदा सर्वदा कृपा मिल्थ्यो। त एकादशीको उत्पत्तिको बारेमा म ढिला नगरिकन हजुरहरूको मनमा लागिरहेको होला, छिटो भन्नेदेखि हो भने त मेरो मनमा अत्यन्त भावुक भइरहेको छ कथा सुन्नको लागि। कसरी उत्पन्न भएछन् साँच्चै एकादशीको कथा, एकादशी कसरी, कसलाई एकादशी भनिन्छ भनेर जिज्ञासा आउँछ। त्यो जिज्ञासालाई म मेटाउन गइरहेको छु आज। अब हजुरहरूले भन्न सक्नु पर्यो कि एकादशी भनेकी देवी हुन्, एकादशी भनेको यसको शरीरबाट उत्पन्न हुनुभएको रहेछ, यही भएर एकादशीलाई पूजा गर्न पाउने, हामीले व्रत गरेको कारणले यो फल प्राप्त हुने रहेछ भनेर थाहा पाउनुपर्छ। जबसम्म हामीले एकादशी भनेको यो हो अनि एकादशी भने फल यो दिन्छ भनेर थाहा पाउँदैनौँ नि, हामीले व्रत लिएर त्यो व्रत लिएको कुनै पनि फल प्राप्त हुँदैन। हामीले त्यो खाना के को लागि खान्छौँ त? भोक मेटाउनको लागि, शक्ति प्रदान गर्नको लागि हो नि, त्यो त हामीलाई थाहा छ। तर भगवानको व्रत किन बस्छौँ त्यो थाहा छैन। हामी त भगवानलाई दुःख सुनाउन व्रत बस्छौँ। लौ न प्रभु, मेरो यो काम बनेको छैन, भन्नु पर्यो है, मैले आज व्रत बसेको छु, भगवानलाई लड्डु चढाएको छु भन्छौँ। त बुझ्नु जरुरी छ एकादशी भनेको के हो। त नाडीजङ्ग भन्ने सत्ययुगमा नाडीजङ्ग भनेको एउटा असुर रहेछ, असुर दानव। त उसको पुत्र मनुर नाम गरेको एउटा उसको पुत्र मनुर नाम गरेको अत्यन्त तेजस्वी, अत्यन्त बलवान, अत्यन्त घमण्डी। अब असुर भन्ने बित्तिकै घमण्डी त भइ नै हाल्छ। त घमण्डी भइकन पनि ऊ भगवानको अत्यन्त प्रिय थियो। भगवान ब्रह्माको अत्यन्त ध्यान गर्थ्यो उसले। हेर्नुहोस् त, असुर भएर पनि भगवानको ध्यान गर्छ उसले। उसको ध्यानमा अलिकति स्वार्थ थियो, उसलाई स्वर्ग चाहिएको थियो, इन्द्रलाई पराजित गर्नु थियो। त त्यो स्वार्थ पुरा गर्नको लागि उसले तपस्या गर्यो, धेरै वर्ष तपस्या गर्यो।
केही नखाइकन तपस्या गर्यो, भगवानमा मात्र ध्यान लगायो, भगवान ब्रह्मामा ध्यान लगायो। उसले सधैँभरि भगवानमा कृपा गर्यो। अब त्यो भगवानको कृपाले ब्रह्माजी प्रकट हुनुभयो उसको सामु, उसलाई वर दिनको लागि। त ब्रह्मा प्रकट भइसकेपछि ती असुर, जुन के नाम भनेको थिएँ मैले,
मनाङ्ग हो कि के हो?
मनुर, हजुर मनुर नाम गरेको दानव। सम्झिनुपर्छ है, म त प्रश्न पनि सोध्छु बीचबीचमा हजुरहरूलाई। मुर्न नाम गरेको, मुन्न मर्नु, मुर्न नाम गरेको दानव थियो। त्यो दानव अत्यन्त भगवान ब्रह्माजीलाई प्रसन्न बनायो उसले ध्यान गरेर, जप गरेर। अब भगवानलाई प्रसन्न बनाइसकेपछि ब्रह्माजी प्रकट हुनुभयो त भन्नुभयो, रे असुर, रे दानव, ल भन के को लागि तिमीले तपस्या गर्यौ? म तिमीदेखि अत्यन्त प्रसन्न भएको छु। करुणाको सागर भगवान ब्रह्माजी प्रसन्न हुनुहुन्छ जोदेखि पनि, जसले ध्यान गर्यो, जसले भगवानको पुकारा गर्यो, सबैदेखि प्रसन्न हुनुहुन्छ भगवान।
बाटो हाजिर भयो, बाजेको हाजिर भयो,
तब प्रसन्न भइसकेपछि ब्रह्माजीले
कतिजना हाजिर भयो?
भन्नुभयो, ल वर माग, के वर माग्छौ भन्नुभयो। तब असुरले जुन मुर्न नाम गरेको दानव थियो, उसले ब्रह्माजीको ध्यान गर्न थाल्यो। त्वं वै चतुर्मुखी ब्रह्मा सत्यलोक पितामह आगच्छा मण्डले चास्मिन् सब कार्यार्थ सिद्धये। हे ब्रह्मा, तिनै लोकको मालिक छौ, तपाईँ तिनै लोकको मालिक हुनुहुन्छ अनि चतुर्मुखधारी हुनुहुन्छ, चारवटा मुख छ हजुरको। मैले हजुरलाई ध्यान गरेर प्रसन्न बनाए भनेर घमण्ड गर्न थाले। घमण्डका साथ उसले भन्न थाले, मैले हजुरलाई प्रसन्न गराएँ आज, यति ठुलो ब्रह्मा जुन तिनै लोकको मालिक छ, त मलाई वर दिनुहुन्छ त भनेर माग्न थाले। तब ब्रह्माजीले भन्नुहुन्छ, माग, के माग्छौ वर भन्नुहुन्छ ब्रह्माजीले। तब दानवले भन्छ, भगवान ब्रह्माजीलाई हात जोडेर भन्छ, ठिक छ, मैले मागेको वर दिनुहुन्छ भने म एउटा वर माग्न चाहन्छु। तब दानवले वर माग्छ, अहम कदापि नमृम्यामि, उसले भन्छ, मलाई कसैले पनि मार्न नसकुन्, म अमर रहून् भनेर वर माग्छ। दानवले हेर्नुहोस् त, मुर्न नाम गरेको जुन असुर छ त्यसले ब्रह्माजीलाई प्रसन्न पारेर अब ब्रह्माजीसँग वर माग्यो उसले। र उसले वरमा माग्छ, मलाई कसैले मार्न नसकोस्। हेर्नुहोस् त, कसैले मार्न नसकोस् भनेर वर माग्यो उसले। ब्रह्माजीले भन्नुभयो, अहो भक्त, मया किम याचितम, कस्तो वर मागेको तिमीले? दाढी मसार्नु भएको छ ब्रह्माजीले। त भन्नुहुन्छ, अहो भक्त, कस्तो वर मागेको? अरे तिमी नमर्ने वर माग्छौ, मलाई त मेरो त देहान्त हुन्छ, मैले त संसार छोड्नुपर्छ, तिमी किन यस्तो वर माग्छौ? मैले कसरी दिनु तिमीलाई? मसँग भएको कुरा पो माग, मसँग छैन यो चिज, म दिन सक्दिनँ, किनकि म पनि मृत्युमा जानुपर्छ, मैले पनि यो संसार छोड्नुपर्छ, यो तत्त्वलाई मैले पनि त्याग्नुपर्छ। यसो भन्नुभयो ब्रह्माजीले। तब त्यो असुरले अनि के वर दिन्छु भनेको त त्यत्तिकै भन्ने भनेर चाहिँ ऊमा त असुर थियो, चाहिँ घमण्ड देखाउँछ। तैपनि ब्रह्माजीले भइगयो बालक छ यो, मेरो लागि बालक हो, बल्ल बल्ल तपस्या गरेको छ, असुर केटाकेटी हो, त घमण्ड आइ नै हाल्छ भनेर छोडिदिनु भयो। ठिकै छ, अर्को माग, मृत्युलाई राखेर केही वर माग, जुनसुकै वर माग, मृत्यु चाहिँ हुनुपर्छ, तिम्रो मृत्यु चाहिँ हुन्छ। तब दानवले भन्यो, ईश्वर नकरतु यत अहम म्रियतम। हुन्छ, ठिक छ, मलाई ल म नमर्ने त वर दिनु भएन, म अमर त रहिन, ठिक छ, अब मलाई एउटा वर दिनुहोस् कि मलाई भगवानहरूले मार्न नसकुन्, देवताहरूले मार्न नसकुन्, मलाई ईश्वरले मार्न नसकुन् भनेर वर माग्यो। तब ब्रह्माजीले ठिक छ तथास्तु भनिदिनु भयो। ठिक छ ल, तिमीलाई देवताहरूले मार्ने छैनन् है त भनिदिए। तब त्यति भनिसकेपछि असुरमा घमण्ड चढ्यो। असुरले सोचेर के सोचेर त्यो वर माग्यो भने मलाई मानवहरूले त पक्कै मार्दैनन्, मलाई मार्नै सक्दैनन् मानवहरूले, त्यही भएर देवताहरूले मार्ने हो मलाई, त्यो पनि मागिदिन्छु म, त्यो वर मागिदिन्छु, देवताहरूले मार्न नसकुन्, मलाई त्यस्तो शक्ति देऊ हे ब्रह्माजी, मलाई देवताहरूले मार्न नसकुन् भनेर मागेको छ। जब ब्रह्माजीले त भनिदिनु भयो तथास्तु, ठिक छ ल, तिम्रो यो इच्छा पुरा होस् भनिदिनु भयो। जब त्यति भनेर ब्रह्मा अन्तर्ध्यान हुनुभयो। तब ब्रह्मा अन्तर्ध्यान हुनुभयो, उसमा अहमता चढ्यो, धेरै घमण्डहरू चढ्यो। उसले भन्न थाल्यो, अब मलाई कसले मार्ने, मैले ब्रह्माजीलाई प्रसन्न बनाएर आशीर्वाद प्राप्त गरेको छु कि मलाई देवताहरूले केही गर्न सक्दैनन्, देवताहरूले मलाई मार्न सक्दैनन् भन्दै भन्दै अब स्वर्गलोकमा गयो देवताहरूलाई दुःख दिनलाई।
अनि फेरि त्यो दैत्य स्वर्गलोकमा त्यो देवतालाई।
स्वर्गलोकमा गयो। अब इन्द्र देवताहरूसँग झगडा गर्नलाई, अब देवताहरूले उसलाई मार्दैनन् भनेको छ, ब्रह्माजीले आशीर्वाद दिनुभएको छ, अब ऊ दुःख दिनलाई गयो, देवराज इन्द्रको राज्यमा गयो। तब इन्द्रसँग अब युद्ध गर्न लाग्यो, देवताहरूलाई कुट्ने, अप्सराहरूलाई लुट्ने, अनि फुल बगैँचाहरू तोडफोड गर्ने, भाँच्ने कुच्ने आदि इत्यादि गर्न थाल्यो। अति धेरै अत्याचारहरू गर्यो। तब देवताहरू अत्यन्त शक्तिशाली बलवान त्यस मुर्न नाम गरेको दैत्यलाई देखेर डराउनु भयो, त्राही त्राही हुनुभयो। तब त्यसको त्राही त्राही भइसकेपछि सबै अप्सराहरू पनि दानवले लुट्यो, बगैँचाहरू पनि लुट्यो, अनि त्यो स्वर्णका दरबार थियो, सुनको दरबार थियो इन्द्रको, त्यो राज्य पनि खोज्यो। अझ त्यति मात्र कहाँबाट त्यो इन्द्र बस्ने जुन दरबारमा रहेको जुन आसन छ सिंहासन, त्यहाँ गएर आफू बस्न थाल्यो। अब भन्छ कि म स्वर्गको राजा हुँ, म स्वर्गको राजा हुँ, अब तिमीहरू जाऊ भनेर देवताहरूलाई बन्दी बनाउन थाल्यो। कति देवताहरूलाई कुट्यो, कति देवताहरूलाई लखेट्यो, धेरै दुःख बनायो स्वर्गमा। तब त्यो अत्याचार, धेरै अत्याचार भइसकेपछि देवताहरू एक ठाउँमा भेला भए। यो असुरले भगवान ब्रह्माजीलाई प्रसन्न बनाएर वरदान प्राप्त गरेको छ, त्यही भएर हाम्रो बलले यसलाई केही गर्न सकेन, यसको तेजस्वी बल छ। अब हामी जाउँ उनी ब्रह्माजीलाई, जसले यसलाई प्रसन्न बनाएर वरदान दिनुभएको छ, त्यसै बाटा जाउँ। त्यसै बाटामा गएर हामीले भनौँ कि यसको उपाय के रहेछ भनेर गए। सबैजना ब्रह्माजी बाटा गए।
त्यो बोतल निकालेर लिएर आऊ त, म खुवाइदिन्छु।
तब उनीहरू पनि गएर ब्रह्माजीको ध्यान गर्न थाले। ब्रह्माजीको अगाडि सबैजना ब्रह्मा ध्यानमा बस्नुभएको छ। चतुर्मुख यानि कि चारवटा मुख भएको ब्रह्माजी आनन्दले बस्नुभएको छ, साथमा सरस्वती। आहा, कति आनन्द रहेछ। ध्यान गरेर बस्नुभएको छ, आँखा बन्द गर्नुभएको छ, मनलाई एकीकृत गर्नुभएको छ। तब देवताहरूले ब्रह्माजीलाई पुकार्न थाल्छन्, त्वं वै चतुर्मुखी ब्रह्म सत्यलोक पितामह आगच्छ मण्डले चास्मिन् मम सर्वकार्यार्थ सिद्धये। हे ब्रह्मा, हे चतुर्मुख गरेको ब्रह्मा, हे सत्यलोकको पिता, अहिले सत्ययुग छ, युगकै पिता छौ तिमी, हामी तिम्रो शरणमा आएका छौँ, हामीलाई रक्षा गर। अत्यन्त डराइरहेका छन् देवताहरू। भाग्दै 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 त्यहाँ आएर हात जोड्दै हात काम्दै ब्रह्माजीको अगाडि हात जोड्छन् र भन्छन् त्यसरी। तर तब ब्रह्माजीले त्यस्तो देखिसकेपछि ब्रह्माजीले भन्नुहुन्छ, आँखा खोलेर हेर्नुहुन्छ, अगाडि देवताहरूलाई देख्नुहुन्छ। देवताहरू थरथर थरथर कामिरहेका छन्, धुलो मैलो लागिरहेको छ शरीरमा,
त्यो दानवलाई देखेर।
दानवलाई देखेर डराइरहेका छन्। दानवले खेदेको छ त शरणमा आएका छन् ब्रह्माजीका देवताहरू। थुर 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 कामेका छन् देवताहरू, अनि जिउभरि धुलै धुलो लागेको छ, रगताम्य भएका छन् दानवले कुटेर, दानवका सेनाहरूले कुटेर देवताहरूलाई। अनि त्यस्तो अवस्था देखेर ब्रह्माजी पनि अत्यन्त अचम्म पर्नुहुन्छ र भन्नुहुन्छ कि किमर्थम भयामि त असिही भन्नुहुन्छ, किन डराएका छौ, किन डरायो, यो हाल कसले गरिदियो भन्नुहुन्छ ब्रह्माजीले देवताहरूलाई। अब ती देवताहरूले भन्नुहुन्छ अनि अरे ब्रह्माजी के गर्नु, हजुरकै चेलाले हो, अरू कसले गर्न सक्छ यस्तो? अरूलाई त हामी थिँदै थियौँ, अरूले यस्तो अन्याय गर्न सक्दैन, हजुरले कस्तो व्यक्तिलाई सृष्टि गर्नुभयो, हामीलाई कति दुःख दिएको, सधैँ हजुरले वरदान दिने अनि सधैँ हामीले दुःख पाउने, त्यसो भन्छन् देवराज इन्द्र ब्रह्माजीलाई।
आउँछ कि पख न।
ब्रह्माजीले भन्नुहुन्छ अरे स्वर्गमा आनन्दसँगले बसेको, अहिले अलिकति दुःख हुँदैमा किन डराएको यस्तो, के भयो, कसले के गर्यो, कुन चाहिँ मेरो भक्त थियो, कुन चाहिँ मेरो भक्तले के गर्यो, त्यसरी भन्नुहुन्छ। तब देवताहरूले भन्नुहुन्छ हजुरले वरदान जसलाई दिनुभयो, जसलाई देवताहरूले केही नगरून्, केही गर्न सक्दैन, देवताहरूभन्दा जो शक्तिशाली होस् भनेर वरदान दिनुभयो, त्यसले आज हाम्रो यो हाल गरिदियो, यस्तो भन्नुहुन्छ। ब्रह्माजीले भन्नुहुन्छ यसो विचार गर्नुहुन्छ, मैले अरूलाई त त्यस्तो दिएको थिएन, कसले गर्यो यो भन्नुहुन्छ। तब देवताहरूले भन्नुहुन्छ अरू कसले गर्यो, त्यही मुर्ना नाम गरेको दैत्यले, जसले हजुरको तपस्या गर्यो, आज हजुरको तपस्या त गर्यो, हजुरलाई त प्रसन्न बनायो, आज हामीलाई त बिचल्ली बनायो, के गर्ने हो प्रभु अब त्यसलाई भन्नुहुन्छ। अनि ब्रह्माजीले भन्नुहुन्छ अरे जेसुकै गर, मेरो काम त मैले त तपस्या गरेर आउने भक्तलाई त मैले तथास्तु भनिदिने हो, वर दिने काम हो मेरो, सृष्टि गर्ने काम हो, के गर्न मन लाग्छ त्यही गर त्यसलाई, त्यस्तो भनिदिनु भयो ब्रह्माजीले। तब ब्रह्माजीलाई भन्छन् देवताहरूले अनि लौ न प्रभु कृपा गर्नुहोस्, हामी त अत्यन्त अन्यायमा परेका छौँ, अत्यन्त अत्याचारमा डुबेका छौँ, हेर्नुहोस् त हामी कति आनन्दसँगले बसेको, आज यो हालत भएको छ, हाम्रा अप्सराहरू पनि लुटिए, हाम्रा कति राम्रा राम्रा फुलका बगैँचाहरू थिए ती पनि लुटिए, ती पनि भाँचकुच भए, अझ त्यति मात्र कहाँ हो र हाम्रो दरबार अनि सिंहासन पनि लुटिए, आज म बस्ने सिंहासन दानव बसेको छ। जसले धर्मको पालना गरिरहेका छन् ती सबैलाई लखेटिरहेको छ, असुर साम्राज्य बनाउन लागेको छ उसले। तब त्यसो भने ठिक छ, अब मैले त केही गर्नु भएन मेरो भक्तलाई, ल जाउँ अब शिवजी कहाँ जाउँ, अब उनले नै गर्लान्, जे गर्छन् गरून्, भोले बाबा कहाँ जाऊ भनेर ब्रह्माजी पनि लाग्नुभयो अघि। ब्रह्माजी अघि अघि अनि देवताहरू पछि पछि, ब्रह्माजी अघि अघि अनि देवता अघि अघि।
शिवजी कहाँ?
शिवजी कहाँ लागे अब शिव पार्वतीलाई भेट्न जानलाई, अब शिवजीले गर्दैलान् नि त केही उपाय भनेर गए। बोलिए शिवशङ्कर भगवानको। अब शिवजी कहाँ जानु भएको ब्रह्माजी अनि देवताहरूलाई लिएर शिवजी त पुरै विषको भाङ धतुरो खाएर आनन्दले आराम गर्नुभएको छ, पार्वतीलाई काखमा राख्नु भएको छ अनि गङ्गा राख्नु भएको छ शिरमा। अझ त्यति मात्र कहाँ हो र, चन्द्रमा पनि छिन्, चन्द्रमालाई पनि राख्नु भएको छ, आनन्दले आराम गर्नुभएको छ भोले बाबाको। र सबैजना भोले बाबाको प्रार्थना गर्न थाले, जटाटवीगलज्जल प्रवाहपवितस्थले गले बलम्य लम्यतं भुजङ्गतुङ्गमालिकम्। कस्तो भएर बस्नुभएको छ भने शिवजी गलामा माला लगाउनु भएको छ। अच्छा, के को माला थाहा छ? सर्पको माला, नागको माला लगाउनु भएको छ। त्यस्तो शिवजीको ध्यान गर्न थाले र भन्न थाले देवताहरूले हात जोडेर, वन्दे देवमापतिं सुरगुरु वन्दे जगत्कारणं वन्दे पन्नकभूषणं मृगधरं वन्दे वसुनन्दतिं भनेर भगवानको ध्यान गर्न थाले देवताहरूले। ब्रह्मा सहित भएर हात जोडेका छन्। तब करुणाको सागर, अत्यन्त करुणामय हाँसुन्तोष भगवान छिट्टै प्रसन्न हुनुहुने हुनुहुन्छ शिवजी। त देवताहरूको दुःख देखेर भन्नुभयो, अरे देवता हो, अरे ब्रह्माजी भनेर ब्रह्माजीलाई देख्नुभयो। अरे ब्रह्माजी, हजुर आफै यहाँ किन, के कष्ट पाउनुभयो भन्नुहुन्छ शिवजीले। अनि यसो अगाडि पछाडि दायाँ बायाँ भगवानहरूलाई देख्नुहुन्छ, देवताहरूलाई देख्नुहुन्छ शिवजीले। किन हो सबैजना हो के हालत बनायो ए देवता हो, यस्तो हालत कसले बनायो हो इन्द्र भन्नुहुन्छ भगवान शिवले। अरे अनि भन्नुहुन्छ इन्द्रजी, अरे महाराजजी के गर्नु, अरे प्रभु हाम्रो यो हालत बनायो ए ब्रह्माजीले गरेर हो भनेर ब्रह्माजीलाई अघि लगाएर हामी त हजुर कहाँ आएका छौँ, न्याय दिलाउनु पर्यो प्रभु, हामी त साह्रै अन्यायमा छौँ। जसरी त्रिपुरलाई भस्म गर्नुभएको थियो, त्रिपुरलाई भस्म पार्नु भएको थियो, त्यसै गरी असुरको संहार गर्नुभयो, फेरि पनि गर्नु पर्यो भनेर हामी त हजुर कहाँ प्रार्थना गर्न आएका हौँ भन्नुहुन्छ शिवजीले। त शिवजीलाई त्यसो भन्नुभएपछि देवताहरूले भन्छन्, देवताहरूलाई शिवजीले भन्नुहुन्छ, अरे भक्तहरू शान्त रहो, शान्त रहो, त्यत्तिकै आक्रोशमा आएर जानु हुँदैन, केही सोच्नुपर्छ। हामीमा त्यत्तिकै डराउनु हुँदैन, हामी त सत्यमा हिँड्छौँ सधैँ, हामी त सत्यवादी छौँ, सत्यलाई कहिले पनि डराउनु हुँदैन। आखिर सत्यको जित हुन्छ अन्तिममा, सत्यलाई छाड्नु हुँदैन। के कारणले यस्तो गर्यो, किन यस्तो गर्यो, कसको कारणले यस्तो गर्यो। बोलिए साम्ब सदाशिव भगवानको जय। त त्यसरी भनिसकेपछि शिवजीले फेरि भन्नुहुन्छ, अरे म पनि केही गर्न सक्दिनँ, के गर्ने त अब केही नगरौँ, म पनि यस्तो अवस्थामा छु, अब यहाँ आनन्दले बसिरहेको बेलामा अब कहाँ युद्ध गर्न जाउँ म, ल जाउँ नारायण भाटा जाउँ भन्नुभयो शिवजीले। तब ब्रह्माजीले भन्नुभयो, अरे म बल्ल बल्ल शिवजी कहाँ आएँ, अब मलाई नारायण कहाँ पनि लिएर जाने भए भन्नुहुन्छ, विष्णु भाटा जाउँ अब भनेर। तब विष्णु भगवान भाटा जानुभयो। बोलिए लक्ष्मी नारायण भगवानको जय हो। तब लक्ष्मी नारायण भगवान पनि आनन्दसँगले आराम गर्नुभएको छ। जबसम्म मलाई पुकार्न आउँदैन म पनि केही गर्दिनँ भनेर नारायण आनन्दले बस्नुभएको रहेछ हेरेर। त्रिकालदर्शी थिए, सबैतिर हेरिरहेका थिए, विचार गरेर बस्नुभएको छ, खेल हेरेर बस्नुभएको छ। जसरी हामी टिभीमा गेम हेर्छौँ नि, त्यसै गरी नारायणले पनि देवताहरूको त्यो खेल हेरेर बस्नुभएको रहेछ। मै हो भन्थे, मलाई नै मै हो ठुलो भन्थे, एउटा राज्य लिएर बसेका थिए, अहिले आउनुपर्ने त मै बाठा रहेछ। विष्णु नारायणको भन्नुभयो नारायण लक्ष्मीका। तब ब्रह्माजी पनि साथमा हुनुहुन्छ, साथमा सँगै शिवजी पनि, र पछाडि देवताहरू पनि गए, लस्करै गए विष्णु भगवान बाटोमा। अब ब्रह्मा अनि शङ्कर भगवान सहित भएर देवताहरूले भगवान विष्णुको ध्यान गर्न थाले।
हात जोडेर भन्न थाले, विष्णु भगवानको ध्यान गर्न थाले। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वधारं गगनसदृशं मेघवर्ण शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगविद्यानगम्यं वन्दे विष्णुभवभयहरं सर्वलोकैकनाथम्। ध्यान गर्नुभयो। शान्त भएर पार्वतीलाई साथमा राखेर भगवान विष्णु आनन्दले सुत्नु भएको छ। भगवानको लीला हेर्नु भएको छ। सुदर्शन चक्र घुमाइरहनु भएको छ। जब जहाँ भक्तले पुकार्छ त्यहाँ जानको लागि तत्पर हुनुभएको छ। रक्षा गर्नका लागि, भक्तको आफ्नो भक्तको रक्षा गर्नको लागि अत्यन्त तत्पर भएर बस्नु भएको छ। त्यही अवस्थामा देवताहरू जानुभयो र अझ त्यति मात्र प्रार्थनाले भगवान विष्णुले सुन्नु भएन। तब भगवान विष्णु हातमा गएर भन्नुहुन्छ नि, सशङ्ख चक्र सकिरीट कुण्डल सपीत वस्त्र सरसिरुक्षण, सेतो वस्त्र धारण गर्नुभएको छ, सुदर्शन चक्रलाई घुमाइरहनु भएको छ, पीताम्बर वस्त्र पनि साथमा छ। अत्यन्त पावन विष्णु भगवानलाई लक्ष्मी नारायण सहित भगवानको प्रार्थना गर्नुभयो। लक्ष्मीलाई पनि भन्नुहुन्छ, रे लक्ष्मी रक्षा गर रे माताजी, हामी त अत्यन्त दुःखमा छौँ, कृपा गरी बक्सियोस्। हजुरले दिएको स्वर्ण यानि कि लक्ष्मी पनि लुटिइन्, कल्याण गर्नु पर्यो। हामी अप्सराहरू विहीन भएका छौँ, हाम्रा पत्नीहरू पनि छैनन् भन्नुहुन्छ देवराज इन्द्रले। विष्णु भगवानले भन्नुहुन्छ अहो। अनि त्यति प्रार्थना पछि भगवान विष्णु अत्यन्त प्रसन्न हुनुभयो। तब भगवान विष्णुले भन्नुभयो, अरे सबैजनालाई मेरो कोटी कोटी नमन छ, किन आयो, के कारणले यहाँ आयो भन्नुहुन्छ भगवान विष्णुले। अब भगवान विष्णुले त्यसो भनिसकेपछि अब अघि नैसम्म ब्रह्माजी बोल्नुहुन्थ्यो, अब हतार हतार शिवजी बोल्नुहुन्छ, अरे प्रभु किन आउनु हजुर कहाँ, हजुर यसरी सुतिरहनु भएको छ, आराम गरेर बस्नु भएको छ, अब धेरै आराम गर्नु भएन नत्र मोटाइन्छ, भजन गर्नु नि पर्यो होइन त, भन्नु राधे राधे। तब त्यसो के भन्नुभयो अब विष्णु भगवानले भनेदेखि सबैजना आउनु भएको छ, आज किन हो मेरो घरलाई पवित्र बनाउनु भएको छ भन्नुहुन्छ विष्णु भगवानले। अब त्यसो भनिसकेपछि ब्रह्माजीले भन्नुहुन्छ, अत्यन्त हामी दुःख भएका छौँ, हेर्नुहोस् त देवताहरूको हालत भनेर देवताहरूलाई देखाउनुहुन्छ। तब देवराज इन्द्रले भन्नुहुन्छ, अरे ब्रह्माजी त्यो हजुरकै कारणले हाम्रो यो गति भयो, अझ हाम्रो यो हालत भयो भनेर किन ब्रह्माजी किन विष्णु भगवानलाई देखाउनुहुन्छ, हाम्रो बेइज्जत गरिदिँदै हुनुहुन्छ हजुरले, यो हालत छ देख्नु भएकै छ नि उहाँले, अझ किन देखाइरहनुहुन्छ यता आएर भनेर भन्नुहुन्छ। तब शिवजीले भन्नुहुन्छ, एउटा दानव छ, जसरी मधु र कैटभलाई मार्नु भएको थियो हे विष्णु भगवान, त्यसै गरी आज फेरि एउटा दानवलाई मार्नुपर्नेछ। त्यो दानवले आज धेरै दुःख दिएको छ, यो दानवको वध गर्न पर्ने भएको छ, त्यो दानवलाई सद्मार्गमा लाउनु पर्नेछ, कृपा गरी बक्सियोस् भन्नुहुन्छ विष्णु भगवानलाई। तब विष्णु भगवान भन्नुहुन्छ, अरे मेरा देवताहरूको यस्तो हालत गर्ने, म त्यसलाई छोड्ने छैन, कहाँ छ त्यो, कस्तो छ त्यो, को हो त्यो भन्नुहुन्छ विष्णु भगवान। अत्यन्त प्रभावशाली हुनुहुन्छ। ब्रह्माजीले केही गर्न सक्नु भएन, अनि शङ्करले केही गर्न सक्नु भएन, यतापट्टि विष्णु भगवानले कहाँ हो त्यो, त्यो डराउनु पर्ने, म छँदैछु किन डराउँछौ भनेर सान्त्वना दिँदै भन्नुभयो, अरे आराम गर, म छँदैछु, ल बताऊ, नडराइकन बताऊ को हो त्यो, किन तिमीहरूको हालत यस्तो गरायो, कसको कारणले यो भयो भनेर मलाई सबै विस्तारपूर्वक बताऊ भनिसकेपछि देवताहरूले सम्पूर्ण कुराहरू बेली विस्तार लगाउनुहुन्छ प्रभुलाई। तब प्रभुलाई सबै कुराहरू भनिसकेपछि प्रभुजीले सबै कुराहरू बताइसकेपछि विष्णु भगवानले भन्नुहुन्छ, नआत्याऊ,
उबाट लिएर आउन आऊ भन्छ।
अब त्यसको कारवाही म गर्छु, त्यसलाई कसरी सत्मार्गमा ल्याउनु पर्छ मलाई थाहा छ,
उपाय गर, पैसा सकिसक्यो।
त्यसलाई सत्मार्गमा लिएर आउने काम अब म गर्छु भनेर बताउनुहुन्छ। तब त्यसो भनिसकेपछि सबैजना अलिकति शान्त हुन्छन्, अलिकति आत्मविश्वास पनि बढ्छ। सान्त्वना दिनुभयो नि त विष्णु भगवानले तत्कालै डराइरहनुभएका देवताहरूलाई अलिकति सान्त्वना दिइसकेपछि अलिकति खुसी भए। तब खुसी भइसकेपछि विष्णु भगवान तयार हुनुभयो। अब म ठिक छ, मेरो देवताहरूको हालत यस्तो गर्नुभएको रहेछ, गरेको रहेछ, त्यसलाई अब म त्यसलाई त्यत्तिकै छाड्ने छैन, जाउँ अब भनेर देवताहरूलाई पछि लगाएर विष्णु भगवान अघि लागे र भन्यो, ए ब्रह्माजी हिँड्नुहोस्, बुढो भए पनि केही हुँदैन, मन बुढो भएको छैन, गएर युद्ध गरौँ भन्नुहुन्छ। ब्रह्माजीले पन्छिन खोज्नुहुन्छ, अरे अरे मेरो भक्त हो त्यो, मैले आशीर्वाद दिएको, म किन जाउँ त्यसलाई, त्यो त मेरो एकदमै प्रिय भक्त हो, मलाई खुसी बनायो उसले, मैले आशीर्वाद दिएको हो, तथास्तु, देवताहरूले केही गर्न नसकोस् भनेर भन्नुहुन्छ। अब उतापट्टि शम्भुलाई भन्नुहुन्छ, अरे भगवान हजुर त कृपा हुन्छ नि, हजुर त सवारी होला नि, जाउँ युद्ध गर्न। शङ्कर भगवान, अरे मसँग केही छैन, तिम्रो हातमा सुदर्शन चक्र छ, तिमी जाऊ न, जाऊ जाऊ तिमी जाऊ, तिम्रो हातमा हजारौं लाखौं मत्ता हात्तीहरूको बलको यो सुदर्शन चक्रमा छ, तिमी जाऊ, सुदर्शन चक्र भएको के काम, मेरो हातमा त यो सर्प छ, यो सर्प के गरौँ, भाङ धतुरो खाएको छु, वस्त्र नै लगाएको छैन, खरानी घसेको छु, म गएर के गर्नु भन्नुहुन्छ शिवजी। ठिक छ ठिक छ, ल तपाईँहरू आराम गर्नुहोस्, म छँदैछु, म एक्लै काफी छु, मैले त यसो भनेको मात्रै हो हजुरहरूलाई, जानुहुन्छ कि जानुहुन्न भनेर मन मात्र चोर्नेको भन्नुहुन्छ विष्णु भगवान। ल ठिक छ भनेर देवताहरूलाई अघि पछि लगाएर विष्णु भगवान हिँड्नुहुन्छ। अब विष्णु भगवान हिँड्नुभयो त्यो दानव कहाँ। उतापट्टि नारदजीले भन्नुभएको छ, नारदजीले यता खबर थाहा पाइसक्नुभयो, हे दानवहरू हो, तिमीहरूसँग युद्ध गर्नलाई भगवान विष्णु आउँदै हुनुहुन्छ रे, देवताहरू आउँदै हुनुहुन्छ रे भनेर उतापट्टि नारदले खबर लगिदिइसके। तारा
यता नि कुरा लान्छ, उता नि कुरा।
अनि त्यसपछि नारदजीले त्यसो खबर लगिसकेपछि फेरि पनि यता भगवानपट्टि आएर नारदजीले भन्यो, अरे भगवान यहीँ आउँदैछन् रे, हजुर टाढा जानु पर्दैन रे युद्ध गर्नलाई, त्यो दानव यहीँ आउँछु भन्दै थियो, मैले यता आउनु पर्दैन, त्यहीँ तयार भएर बस भनेको छु, त्यसो भन्नुभयो अरे। अनि विष्णु भगवान ल ल ठिक भनेको छ, ल त्यो तयार भएर बस, हामी त आइसक्यौँ, जाउँ अझै फेरि भन्दा छिटो आइसक्यौँ भनेर भन्नुभयो नारदजीलाई। तब नारदजी फेरि गएर भने तिनीहरू त आउँदैछन् रे, ल जे सकिन्छ तयारी गर भन्नुभयो। तब अब भगवान विष्णु देवताहरू लिएर युद्ध गर्न आउनेछन् भन्ने कुरा थाहा पाएपछि उसलाई अझै घमण्ड चढ्यो। नारदजीलाई भने, अरे मलाई देवताहरूले केही गर्न सक्दैनन्, मलाई जो जो अहिले जन्मेका छन् तिनीहरूले केही गर्न सक्दैनन्, मेरो मृत्यु तिनीहरूसँग छैन, मैले ब्रह्माजीसँग वर आशीर्वाद मागेको छु, वर मागेको छु, जुन वरको कारणले मलाई देवताहरूले केही गर्न सक्दैनन् भनेर मागेकोमा उहाँले मलाई तथास्तु भनेका छन्, मलाई त्यही भएर कसैसँग डर छैन, मसँग जे शस्त्र छ त्यही शस्त्रले मलाई परिपूर्ण हुनेछ, पुग्छ भनेर ऊ आत्मविश्वास छ। तब त्यसो भनिसकेपछि देवताहरूलाई सान्त्वना दिनको लागि विष्णु भगवान जानुभयो युद्ध गर्नलाई। अब युद्ध सुरु हुन्छ, धेरै युद्ध हुन्छ, घमासान युद्ध हुन्छ। दानवका सेनाहरूलाई, धेरै सेनाहरूलाई मारिदिनुहुन्छ भगवानले, पराजित गराइदिनुहुन्छ। धेरै वर्षसम्म युद्ध भयो, धेरै वर्षसम्म, 10,000 वर्षसम्म युद्ध भयो, युद्धै मात्र भयो। तब धेरै वर्षसम्म युद्ध, अब भगवानहरू भागिहाले, एउटा इन्द्र जुधिरहेका छन् ती सबैसँग। अब के गर्ने, बुढो मान्छे मानेनन्, अब म एक्लै जुध्नु पर्यो, देवताहरू डराएर भागिहाले भन्नुहुन्छ। त्यसो भन्दै मजाले जुध्नु भएको छ। सुदर्शन चक्र पनि प्रहार गर्नु भन्छ, सुदर्शन चक्रको पनि कुनै पनि किसिमको क्षति गर्दैन त्यो असुरलाई। विष्णु भगवानले सक्नु त हुन्थ्यो त्यसको वध गर्नलाई, किन सक्नु भएन थाहा छ?
किनकि ब्रह्माजी भनेका साथी हुन् नि त विष्णु भगवानको। अनि विष्णु भगवानले तथास्तु, ब्रह्माजीले तथास्तु भनेर वरदान दिएको छ। अनि फेरि विष्णु भगवानले उसलाई पराजित गराइदिएर उसलाई वध गरिदिनु भयो भने त साथीले दिएको वरदान त मिथ्या हुन्छ, झुटा हुन्छ। फेरि दानवहरूले भन्न थाल्छ, ए ब्रह्माले केही जानेका रहेछ, तिनका शक्ति रहेछ, तिनलाई मैले मागेको वर, उसले यो वर मागेको थियो, त्यो वर पनि तथास्तु भनेर दिएका थिए, तर विष्णुजीले मारिदिए भन्नुहुन्छ भनेर पनि उसले केही गरेन, युद्ध मात्र गरिरह्यो। अब 10,000 वर्षसम्म युद्ध भयो। अब चाहिँ भएन, यो युद्धलाई यत्तिकै दिनु भएन, अब यो युद्धलाई पूर्णता दिलाउनु पर्यो। यो असुरको संहार पनि गर्नुभयो, अत्याचार धेरै भयो, यसलाई मैले तर्साउन आएको, यो अझै पनि तर्सेन, यसलाई सत्मार्गमा ल्याउन खोजेँ, तैपनि यो सत्मार्गमा आएन, अब यसलाई म यसै छोड्दिन भनेर अब भगवानलाई गाह्रो पनि भएको छ। 10,000 वर्षसम्म युद्ध गर्नुभयो, अब आराम गर्छु भनेर गुफामा आउनुहुन्छ। एउटा ठुलो गुफामा बसेर भगवान विष्णु शयन गर्नुहुन्छ, सुत्नुहुन्छ, आराम गर्नुहुन्छ। कसरी आराम गर्नुहुन्छ भने पुरै निन्द्रालाई, श्वासलाई रोक्नुहुन्छ, सम्पूर्ण इन्द्रियहरूलाई बाँध्नुहुन्छ, सबै इन्द्रियहरूलाई कामुक शरीर बनाएर शयन गर्नुहुन्छ। त्यो दानवले एकछिनमा सास पनि नफेरिकन सुत्छु, मलाई यो सासको निन्द्राले पनि डिस्टर्ब नगरोस् है भनेर त्यो सासलाई पनि हटाउनुहुन्छ विष्णु भगवानले, अनि सुत्नुहुन्छ आनन्दसँगले, दिव्य निद्रामा हुनुहुन्छ। बलिए नारायण भगवानको जय हो। जब त्यसरी सुतिसकेपछि अनि त्यो दानव पनि खोज्दै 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 त्यही गुफामा आउँछ, नारायणलाई खोज्नलाई, विष्णु भगवानलाई खोज्नलाई, युद्ध गर्नलाई, मार्नको लागि।
यस्तो गर्न आउँछ।
हेर्नुहोस् त, विष्णु भगवानको पछि पछि लागेको छ, एक्लै लागेको छैन, लाखौँ लाख सेना लिएर आएको छ, असुरहरूलाई लिएर आएको छ उसले। जब त्यो गुफाभित्र जान्छ, विष्णु भगवानलाई देख्छ उसले, आनन्दले सुत्नु भएको छ। अहो यो अब सुतेको छ, अब यसलाई म काटिदिन्छु भनेर तरबार निकाल्छ उसले। विष्णु भगवानलाई तरबार तेर्साउन थाल्छ उसले। जब त्यो तरबार तेर्साउन थाल्छ, विष्णु भगवान आनन्द मस्त निन्द्रामा हुनुहुन्छ। विष्णु भगवानलाई केही पनि थाहा छैन, उसले सबै हेर्छ, गरगहना हेर्छ, यो गरगहना लुटौँ कि यो विष्णु भगवानको श्रीपेचमा लिएर जाउँ कि भन्ने सोध्छ उसले। सोध्दैन, ए ठिक छ म यसलाई काटिदिन्छु, अहिले यो निद्रा बिउज्यो भने फेरि मलाई यसले खेद्छ, फेरि योसँग मैले जुत्नुपर्छ, यसलाई म यो निन्द्रैमा काटिदिन्छु भनेर तरबार निकालेर काट्न थाल्छ। काट्नको लागि तरबार निकालेर हान्न थाल्छ। जब त्यो हान्दाखेरि भगवान विष्णुबाट एउटा कन्या उत्पन्न हुन्छन्, एउटा देवी हुन्छन्। बोलिए जगतमाता दुर्गा भगवानको जय हो। जब ती एक कन्या उत्पन्न हुन्छन्, ती कन्या कस्तो रूपमा उत्पन्न हुन्छन् भने हातमा खड्ग लिएको छ, चक्र धारण गर्नुभएको छ। खड्गं चक्रगदेषु चाप परिघं शूलं भुसुङ्गीं शिरा शङ्खं सन्ददतीं करस्त्रिनयनां सर्वाङ्गभूषावृतां नीलास्मदुतिमस्य पाददशकं सेवे महाकालिकां यामस्तुत सुपिते हरो कमलजो हन्तु मधुकैटभम्। चारवटा हात छ माताको, अनि हातमा खड्ग लिनुभएको छ, चक्र लिनुभएको छ, गदा लिनुभएको छ, खुकुरीहरू लिनुभएको छ, तरबारहरू लिनुभएको छ। तब त्यस्ती कन्या उत्पन्न हुनुभयो विष्णु भगवानको शरीरबाट, शिरबाट, तेजबाट लक्ष्मीजी उत्पन्न हुनुभयो, जसलाई दुर्गा देवी भनिन्छ। जब त्यस्तो देवी उत्पन्न भएको देखेर त्यो दानवले भन्छ, को हौ तिमी? तब त्यसो भनिसकेपछि त्यो दुर्गा देवीले भन्नुहुन्छ, त्यो देवीले भन्छन्, म एक तपस्विनी हुँ, म तपस्याबाट उत्पन्न भएको छु, म तपस्विनी हुँ। तब म तपस्विनी हुँ भनिसकेपछि तब त्यो दानवले भन्छ, अहो त्यो स्वर्गका अप्सरा भन्दा पनि अत्यन्त सुन्दरी छिन्, यसलाई म लिएर जान्छु, मसँग विवाह गर भनेर दानवले भन्न थाल्छ। उसलाई अब स्त्री देख्यो, स्त्री देखेपछि भगवान विष्णुलाई भुल्यो उसले। अब स्त्रीपट्टि लोभ गयो उसलाई, असुर थियो, असुर न त थियो, स्त्रीपट्टि उसको लोभ लाग्न थाल्यो। तब त्यो लोभको कारणले उसले अब त्यो स्त्रीलाई हेर्न थाल्यो र भन्न थाल्यो, प्रेम प्रस्ताव पनि राख्यो। हेर्नुहोस् त,
मार्न टक्रिएको पनि छोड्यो।
छोड्यो, हातमा खुकुरी लिएको छ, अब यतापट्टि कुरा गर्न थाल्यो कन्यालाई देखेर। तब त्यसै अवसरमा ती देवीले, ती कन्याले भनिन्, मसँग जसले युद्ध गर्छ, जसले मसँग युद्ध गरेर जित्छ, म त्यसैको हुन्छु, मलाई त्यसैले लिएर जाओस् भनेर ती कन्याले भनिन्। तब त्यो दानवले भन्यो, अरे मसँग त मेरा शरणमा भगवान विष्णु परेका छन्, युद्ध गर्न नसकेर, तिमीलाई त के हो र, म जितिहाल्छु नि भनेर युद्ध गर्न थाल्यो। तब युद्ध गर्नु थियो, तब युद्ध गर्न थाल्यो उसले। युद्ध गर्यो, उसका अघि पछिका सेनाहरूलाई पठायो, सेनाहरूलाई त्यो दुर्गा देवीले समाप्त बनाइदिइन्। तब अब उसको पालो आयो। उसले भनेको थियो अब म हार्छु भनेको थियो, उसलाई थाहा थिएन, उसलाई त्यो कन्या पाउनको लागि उसलाई हार्नु थियो। त्यो दुर्गा देवीले सरक्क खड्ग निकाल्नुभयो, दिनुभयो। शिर एकतिर छ, गिण एकतिर छ। जय बोलो दुर्गा माता भवानीको जय हो। विशाल शरीर थियो त्यो दानवको, शरीर गर्लम्म ढल्यो।
देवीले।
देवीले मारिदिनु भयो, त्यही जुन तपस्विनी देवी थिइन् तिनले काटिदिनु भयो त्यो दानवलाई, त्यो दानवको संहार गरिदिनु भयो। अब त्यो भगवान अब वर पाएको थियो उसले, देवताहरूले पो नमारुन् त, होइन होइन त बुवा? अब ती कन्याले काटिदिन्, अब ती कन्याले काटिन्, ठुलो शरीर थियो त्यो दानवको, त्यो गर्लम्म ढल्यो। त्यो ठुलो आवाज, शरीर ढलिसकेपछि पृथ्वी पनि कम्पन भयो, पृथ्वी शान्त भइन्। त्यो शान्त भइसकेपछि विष्णु भगवान पनि बिउजिनु भयो। बोलिए नारायण लक्ष्मी भगवानको। जब विष्णु भगवान बिउजिनु भयो, बिउजेर यसो हेर्दाखेरि त खड्ग चक्र अनि हातमा त्रिशूलधारी दुर्गा देवीलाई देख्नुहुन्छ, एउटा कन्यालाई देख्नुहुन्छ। अनि विष्णु भगवानले हात जोडेर भन्नुहुन्छ, अरे देवी तिमी को हौ, तिमी यहाँ कसरी छौ? अनि यसो हेर्नुहुन्छ, त्यो आवाज भनेर यसो हेर्नुहुन्छ, त्यहाँ मुर्न नाम गरेको दैत्य लडिरहेको छ। यो दैत्यलाई कसले मार्यो? यो त मेरो परम शत्रु थियो, यसले मसँग 10,000 वर्षसम्म युद्ध गर्यो। म त्यो थकाइ मेट्नको लागि म यहाँ आएर दशौं इन्द्रियलाई बाँधेर बसेको छु। 10 इन्द्रिय सहित एउटा मनलाई पनि बाँधेको छु, मैले 11 इन्द्रियलाई बाँधेको छु, बाँधेर म यहाँ आराम गरेको छु, मलाई इन्द्रियहरूले दुःख नदियोस् भनेर। त्यसो भन्नुभयो विष्णु भगवानले। तब त्यसो विष्णु भगवानले भनिसकेपछि ती कन्याले भन्नुहुन्छ, म तपस्विनी हुँ, म हजुरकै जुन 10 इन्द्रियहरूलाई बाँध्नुभयो र मनलाई बाँध्नुभयो, जब त्यो 11 इन्द्रियहरूलाई बाँधेर उत्पन्न भएको तत्त्व म हुँ भन्नुभयो। त्यो देवीले म एकादशी हुँ भन्नुभयो। तब विष्णु भगवानले भन्नुभयो, अरे मेरै शरीरबाट उत्पन्न हुनुभएको रहेछ।
विष्णु भगवान्ले।
अनि विष्णु भगवानले भन्नुभयो मेरै शरीरबाट उत्पन्न हुनुभएको रहेछौ भन्नुभयो त्यो देवीलाई। अनि तिमी किन उत्पन्न भएको त भनेर सोध्नुहुन्छ विष्णु भगवानले। तब ती दुर्गा देवीले भन्छन्, जब जब संसारमा पाप हुन्छ, जब जब अत्याचार अन्याय हुन्छ, त्यो अन्यायलाई समाप्त पार्नको लागि जसले पाप गरिरहेका छन् ती पापलाई मोक्ष दिलाउनका लागि म उत्पन्न भएको छु भन्नुहुन्छ। जसले पाप गर्छ ती पापहरूलाई मोक्ष दिलाउनको लागि, न्याय दिलाउनको लागि म उपस्थित भएको छु, यसरी भन्नुभयो। जब त्यसो भनिसकेपछि विष्णु भगवानले भन्नुहुन्छ, म अत्यन्त खुसी छु तिमीदेखि, होइन के वर माग्छौ तिमी? म आज मेरो शत्रुको वध गरेको छौ, मेरो शत्रुलाई समाप्त बनाएका छौ, आज यो समाप्त देखेर म मात्र खुसी छैन, सारा स्वर्गलोक देवताहरू खुसी छन् देवताहरूको बास यसले उखलेको थियो, देवताहरूलाई यसले लखेटिएको थियो, देवताहरूको हालत यसले खराब बनाएको थियो। आज देवताहरू पनि खुसी हुनेछन् यसलाई, यसको वध गरेको देखेर, यसलाई सद्मार्गमा ल्याएको देखेर, यसको कल्याण गरेको देखेर भन्नुहुन्छ। करुणा सागर भगवानले त्यस्तो दानवलाई पनि मोक्ष बनाइदिनु भयो। हेर्नुहोस् त बुवा, कति करुणादायी हुनुहुन्छ भगवान। हामी त कसैले अलिकति केही गर्यो भने पनि त्योसँग रिस द्वेष गर्छौँ, त्यसको लागि हामी सधैँ नराम्रो क्रियाकलापहरू मात्रै गर्छौँ। भगवानले त कति आनन्द हुनुहुन्छ। भगवान कृष्णले हेर्नुहोस् त, जब जन्मिने बित्तिकै हतार हतार पुतनाले स्तनमा विष भरेर आइन् कृष्ण भगवानलाई खुवाउनको लागि। त्यस्तो विष भरेर आउने, आफ्नो आमाको दुध चुस्न पाएको छैन कृष्ण भगवानले हतार हतार विष भरेर आउने पुतनालाई समेत मुक्ति दिनुहुन्छ। बोलिए कृष्णचन्द्र भगवानको जय। त्यस्तो हुनुहुन्छ कल्याणकारी भगवान। हामी पनि कसैलाई सानोतिनो गल्ती गर्दैमा हामीले त्यसलाई ठुलो सजाय दिनु हुँदैन, कहिलेकाहीँ माफ पनि दिनुपर्छ। तर त्यो माफ दिँदाखेरि उस परिवर्तन हुन्छ भने माफ दिनुपर्छ। मान्छेलाई परिवर्तन हुने समय दिनुपर्छ जसलाई पनि, होइन त बुवा? जब हामीले परिवर्तन दियौँ भने, परिवर्तन हुने समय दियौँ भने हाम्रो कारणले ऊ एकदमै ठुलो बन्न सक्छ नि। मैले अस्ति नै बताएँ रत्नाकार डाकुको बारेमा। रत्नाकार डाकु पनि नारदजीको कृपा नभएको भए आज ऊ डाकु नै हुन्थ्यो, जसले आज हामी रामायण रामचरित्र मानस पढ्न पाउँदैन थियौँ होला। राम जन्मिनुभन्दा अगाडि नै त्यस्तो रचित हुँदैन थियो होला। जब त्यसै भएर तब त्यस्तो भनिसकेपछि ती कन्याले मागिन्, म हजुरको शरीरबाट उत्पन्न भएको एकादशी नामले म प्रचलित हुन पाऊँ र म सबै जति जति जुन गृहस्थ आश्रममा रहेका छन् तिनीहरूले जानी नजानी गरेका पापहरू छन्, जसले मेरो आराधना गर्छ, जसले मेरो व्रत गर्छ, म त्यो पापलाई मोक्ष दिलाउन सकौँ। जब कलियुग लाग्नेछ त्यहाँ जानी नजानी धेरै पापहरू हुनेछन्, ती पापहरूलाई मैले मोक्ष दिलाउन सकौँ, तिनीहरूको मैले रक्षा गर्न सकौँ। जसले जानी नजानी गरेका भक्ष्य अभक्ष्य पापहरू छ, दोषहरू छ, त्यो दोषलाई मैले मेट्न पाऊँ। मेरो जसले ध्यान गर्दछ, जसले तपस्या गर्दछ, मलाई यो वरदान दिनुहोस्। तब त्यसो भनेर विष्णु भगवानलाई भनिसकेपछि विष्णु भगवानले भन्नुहुन्छ, यो वरदान त तिमीलाई सदैव छ, अझ यति मात्र होइन, तिमीलाई अझै म दुईवटा वरदान माग्ने अवसर दिन्छु। म तिम्रो यो लोक कल्याणको वरदानले म अत्यन्त खुसी भएको छु। त्यसो भनिसकेपछि ती कन्याले भन्छन्, त्यो जुन एकादशी नाम प्राप्त भएको छ उसलाई अब एकादशीले भन्छन्, ठिक छ भगवान, अब म अझै दुईवटा वर माग्छु। जब त्यसो भनिसकेपछि ती एकादशीले भन्छन्, म सधैँभरि जुन म 24 रूपमा बस्न पाऊँ, म सधैँभरि 24वटा बन्न पाऊँ, मेरो 24वटा रूप होस्, 24वटा अवतारहरू होस्, जुन प्रत्येक महिनामा दुईवटा आओस्, जुन शुक्ल पक्ष र कृष्ण पक्ष हुन्छ नि, त्यो पक्ष सहित पक्षमा म रहन पाऊँ भनेर भन्नुभयो। तब विष्णु भगवानले भन्नुभयो, तथास्तु, यो पनि पूर्ण छ। तब सबै कुराहरू वर मागिसकेपछि अब अन्तिम एउटा वर माग्नु छ, माग, के वर माग्छौ अन्तिम, आफ्नो लागि पनि केही माग भनेर विष्णु भगवानले भन्नुहुन्छ। तब दुर्गे माताले भन्नुहुन्छ, देवीले भन्नुहुन्छ, ती एकादशीले भन्नुहुन्छ, सम्पूर्ण मेरो नै हो, सम्पूर्ण जगत मेरो कल्याणको लागि हुन्छ। जब मैले जगतको कल्याण गर्छु तब मेरो कल्याण हुन्छ। जब कसैको रक्षा गरे भने त्यसको रक्षा हुन्छ नि त। त्यही हेतुले म जगतको रचनाको, जगतको रक्षा गर्न चाहन्छु, जसको कारणले जब जगतको रक्षा हुन्छ तब मेरो पनि, म त्यही जगतभित्र रहेको कारणले मेरो पनि रक्षा हुन्छ। त्यही भएर म सारा संसार जगतको रक्षाको लागि हुन्छु, सबैलाई म सत्यताको बाटो मात्र हिँडाउँछु भन्नुहुन्छ। तब त्यसो भनिसकेपछि विष्णु भगवानले भन्नुहुन्छ, ठिक छ ल, यो पनि तिम्रो पूर्ण हुन्छ, माग न अझै एउटा वर, मैले एउटा तिमीलाई वर छोडेको छु, किन माग्दिन? तब त्यसो भनिसकेपछि विष्णु भगवानले भन्नुहुन्छ, ल ठिक छ, हजुरले भन्नुभयो म तेस्रो वर पनि माग्छु।
मलाई तेस्रो वर के दिनुहोस् भने म हजुरकै शरीरमा रहन पाऊँ, म हजुरसँगै रहन पाऊँ भनेर भन्नु। अब विष्णु भगवान डराउनु भयो, हो मेरो शरीरमा कहीँ खाली ठाउँ छैन, अब म कहाँ बसौँ, कहाँ राखौँ त तिमीलाई, मेरो शरीरमा त मिल्दैन हो, हुँदैन हुँदैन, अत्यन्त प्रिय लक्ष्मी मात्रै बस्छिन् मेरो शरीरमा, हुँदैन अरूलाई भन्नुहुन्छ। त्यसो भनिसकेपछि म तपाईँको लागि प्रिय छैन भनेर भन्छन् फेरि एकादशीले विष्णु भगवानलाई। विष्णु भगवानलाई न न मैले त्यसो भनेको होइन, तिमी पनि अत्यन्त प्रिय छौ, तर लक्ष्मी पनि अत्यन्त प्रिय छिन् भन्न खोजेको भन्नुहुन्छ, दुवै प्रिय छिन् मेरो लागि भन्नुहुन्छ। तब ठिकै छ त्यसो भए भनेर यसो हेर्छिन् जुन एकादशीले, अनि खाली सबै ठाउँ भरिएको छ विष्णु भगवानको, कहीँ बाला लगाइएको छ, कहीँ कुण्डल छ, कहीँ श्रीवत्स यन्त्रहरू लगाइरहेको छ, वैष्णव हुनुहुन्छ, वैष्णवको रूप धारण गर्नुभएको छ विष्णु भगवानले। खाली कहीँ देख्नुहुन्न एकादशीले, मात्र खाली केवल आँखामा देख्नुहुन्छ, आँखा दुईवटा आँखामा देख्नुहुन्छ। र हतार हतार भगवान विष्णुलाई भन्नुहुन्छ, अरे भगवान विष्णु मैले खाली ठाउँ देखेको छु, त्यो ठाउँमा मलाई राख्नुहुन्छ त, त्यहाँ अहिलेसम्म कोही बसेको छैन भनेर भन्नुभयो। तब विष्णु भगवानले भन्नुभयो त्यस्तो खाली ठाउँ रहेछ भने बस, कहाँ छ त्यस्तो खाली ठाउँ, त्यो ठाउँ मैले त खाली कतै देखेको छैन। त्यसो भनिसकेपछि तब ती कन्याले भनिन्, ती एकादशीले भनिन्, मलाई आँखामा राख्नुहोस्, मलाई हजुरको आँखा खाली रहेछ, यो आँखामा त अहिलेसम्म कोही बसेको छैन, मलाई आँखामा राख्नुहोस्, म सधैँभरि तपाईँको नजरमा हुनेछु, म अत्यन्त प्रिय भएर तपाईँको प्रिय भएर बस्नेछु। तब त्यसो भनिसकेपछि विष्णु भगवानले दयाको सागर विष्णु भगवानले भन्नुभयो, हुन्छ ल तिमी आँखैमा बस, तिमी पनि मेरो लक्ष्मी जत्तिकै प्रिय छौ, लक्ष्मी भन्दा पनि धेरै प्रिय छौ, जसलाई प्रिय कुरालाई मात्र आँखामा राखिन्छ, नत्र अरू अप्रियलाई राख्यो भने त बिजाइहाल्छ नि आँखालाई, होइन त? राख्ने भनेको प्रिय चिजलाई हो। तब प्रिय चिजलाई मात्र आँखामा राखिन्छ। त्यसो भन्दाखेरिमा ती जुन एकादशी छिन् नि, उनले के म प्रिय छैन, हजुरको आँखामा बस्न लायक छैन, म बिजाउँदिनँ होला भनेर भन्नुहुन्छ। ठिक छ ल, तिमी मेरो आँखामा रहनेछौ तथास्तु भनेर। तब त्यति मात्र भनेनन् एकादशी माताले, अझै माताजीले भन्नुहुन्छ कि अरे अरे त्यति मात्र छैन विष्णु भगवान, अझै सुन्नुहोस् मेरो कुरा अझै बाँकी छ, तपाईँले तीनवटा वरदान त दिनुभयो, अझै मेरो वरदान बाँकी नै छ भन्नुभयो। ठिक छ ल भन, के भन्छौ, के भन्न खोजेको छौ? तब म आज अर्को कुरा पनि हजुरहरूलाई के भन्न चाहन्छु भने, विष्णु भगवान जलमा किन सुत्नुहुन्छ, के कारणले, कसको आशीर्वादले अथवा वचनले भगवान विष्णु जलमा 4 महिना सुत्नु भयो त भन्ने कुरा पनि म आज बताउन लागिरहेको छु हजुरहरूलाई। अत्यन्त हजुरहरूलाई थाहा थियो त एकादशीको बारेमा? थियो? कसैलाई थाहा थियो यहाँ मध्ये एकादशी कसरी उत्पन्न हुनुभयो भन्ने थाहा थियो? कसैलाई थाहा थिएन? हेर अनि हजुरहरू एकादशीको व्रत चाहिँ लिने, एकादशीको बारेमा चाहिँ कति पनि थाहा पाउनु पर्दैन होइन बुवा? के को हामी व्रत लिँदैछौँ, को हो यो व्रत बस्नलाई? राम जन्माष्टमी किन लिन्छौँ, राम जन्माष्टमी किन भयो, राम जन्मेको कारणले राम जन्माष्टमीको व्रत बस्यौँ, अनि एकादशी चाहिँ किन व्रत बस्यौँ भन्ने थाहा छैन
विष्णुकै बसे जस्तो लाग्छ, विष्णुकै बसे जस्तो लाग्छ।
हजुर। हो, अनि विष्णुकै हुन्, नारायण भनेको नै विष्णु भगवान हुनुहुन्छ, कृष्ण भनेकै विष्णु भगवान हुनुहुन्छ, राम भनेकै परम भगवान विष्णु नै हुनुहुन्छ।
अनि एकादशी
आराधना त हामीले विष्णु भगवानकै गर्ने हो, मात्र फरक रूप यति यति हो कि युग युग पछि थरी थरी भएर प्रभु उत्पन्न हुनुभयो, प्रभुको अवतरण भयो, फरक फरक भयो।
सबै हरिकै अवतार,
हो, हामी पनि छुट्टै अवतार छौँ नि। अब यहाँ आउनुभयो, यहाँ भक्तगणको अवतार प्राप्त गर्नुभएको छ हजुरहरूले। तब स्कुल जानुहुन्छ, विद्यार्थीको अवतार लिनुहुन्छ, अनि मास्टरको, टिचरको, मिसको भूमिका निर्वाह गर्नुपर्छ, अनि घरमा आउनुहुन्छ आमा बुवाको, कसैको दिदीबहिनीको भूमिका निर्वाह गर्नुपर्छ नि, अवतरण लिनुपर्छ नि। त्यस्तै हो भगवानको रूप पनि, दर्शन एउटै हो।
एउटै दर्शन। त्यो दैत्य चाहिँ उता राम्री केटी देखेर अनि अब उनीहरूले त छल गर्नु भइहाल्यो जोगाउनको लागि, हान्न खोजेको थियो, छल गरेर विष्णु
गयो ल हेर्नुहोस् त, अनि यति पावन पवित्र एकादशीमा छौँ हामी। ल एकादशीको महात्मा थाहा पाउनुभयो हजुरले है, एकादशीको कसरी उत्पन्न भइन् पनि थाहा पाउनुभयो। अब विष्णु भगवान किन जन्म शयन गर्नुभयो त? अनि नारायण कसरी रहनुभयो भन्ने कुरा पनि बताउँदछु। नारा भनेको जल, नारा भनेको जल पानी, एण भनेको सुत्नु, ऐन ऐन गर्नु भने आराम गर्नु होइन। नारायण जलमा सुत्ने भएर नारायण भनियो। बोलिए नारायण भगवानको।
विष्णु सुत्नु जाँदैन भनेर सधैँ सुत्नु भएको नि। विष्णु सुत्नु जाँदैन भनेर त सधैँ
हो, जब सुत्नु हुँदैन थियो विष्णु भगवान उठेको फोटो हामीले देख्छौँ नि, सुदर्शन चक्र घुमेर लक्ष्मी नारायण सहित। तब कहिलेदेखि सुत्नु भयो भन्ने कुरा नै म बताउँछु अब अहिले है। तब विष्णु भगवानले त भन्नुभयो, उसले भनेकी छिन् एकादशीले म यति पुगेको छैन, म अझै वर माग्छु, अझै मलाई एउटा कुरा बताउनुहोस्, एउटा कुरा दिनुहोस्, म हजुरको आँखामा त बस्ने भएँ, सधैँ हजुरले आँखा खोलिरहनुहुन्छ, सधैँ भक्तजनको कृपा भइरहन्छ हजुरलाई, तर मैले आराम गर्न नपाउने, सधैँ म आँखामा भइसकेपछि त सधैँ म हुक्रिएर हिँड्नु पर्यो, कसरी मैले आराम गर्ने समय चाहिँ खोइ मलाई। सधैँ हजुरले भक्तजनको रक्षा गरेर हिँड्नुहुन्छ, कहिलेकाहीँ त मलाई पनि आराम चाहियो नि भन्नुहुन्छ। तब विष्णु भगवानले भन्नुहुन्छ, के गरौँ त, म भक्तजनको सेवा नगरी हुँदैन, भक्तजनको रक्षा गर्नु पर्यो। तब ती एकादशीले भन्नुहुन्छ, ठिक छ, भक्तजनको सेवा पनि गर्नुपर्छ, तर मलाई आराम पनि दिनुपर्छ। त्यसको लागि हजुरले आराम दिनको लागि मलाई केही समय दिनुपर्छ, म पनि आराम पाऊँ भनेर भनिसकेपछि विष्णु भगवानले भन्नुहुन्छ, ठिक छ, ल म पनि सुत्छु भन्नुहुन्छ। तब भगवानले जुन भगवानलाई त्यसो भनिसकेपछि जुन एकादशीले भन्छन्, ल हजुरले मलाई 4 महिना समय दिनुहोस्, 4 महिना हजुर चाहिँ जलमा सुत्नुहोस्, हजुर जहाँ बस्नुहुन्छ, विष्णु भगवान सधैँ जलमा नै हुनुहुन्छ, त हजुर जहाँ हुनुहुन्छ त्यहीँ सुत्नुहोस्, त्यहीँ आराम गर्नुहोस्, 4 महिना चाहिँ मलाई दिनुहोस्, 4 महिना म थकाइ मार्न पाऊँ, म आराम गर्न पाऊँ, हजुरको आँखाले आराम पाओस्। तब त्यसो भनिसकेपछि विष्णु भगवानले ल ठिक छ, म 4 महिना मान्ने भएँ, मैले यति ठुलो काम गरेको छु जुन मैले 10 वर्षसम्म 10,000 वर्षसम्म पनि गर्न सकेको थिइनँ, यो काम तिमीले आजै गरेको छौ, तिम्रो कामनालाई म पूर्ण गराइदिन्छु भनेर त्यो दिनदेखि भगवान विष्णु पनि सुत्न थाल्नुभयो 4 महिना पानीमा, एकादशीलाई आराम दिलाउनको लागि सुत्नु भएको। त्यही भएर नारायण हरिशयन एकादशी, जुन सुत्नु भएको दिन थियो, जुन एकादशीलाई आराम दिनलाई सुत्नु भएको थियो, आजको दिन थियो हरिशयनी एकादशी। बोलिए महारानी हरिशयनी एकादशी की जय। जब त्यसो भइसकेपछि भगवान विष्णु सुत्ने कुराहरू पनि थाहा पाइयो आज। अब भगवान विष्णु आज एकादशी भनेको के हो पनि थाहा पाइयो, अनि भगवान विष्णु किन सुत्नु भएको रहेछ पनि थाहा पाइयो, अनि एकादशी भगवान विष्णुको कुन अङ्गमा रहेकी छिन् भन्ने पनि थाहा पाइयो। आज हामी त्यही एकादशीको व्रत गरेका छौँ। कतिजनाले चतुर्मास व्रत गर्नुभएको छ आज? हजुरले 4 महिना बस्न बनाउनु भयो? एकजना बनाउनु भएन हजुर, एकजनाले, अनि अरू हुनुहुन्न अरू? ठिक छ
24वटै बस्नुपर्छ जस्तो लाग्छ, 24वटै बस्नुपर्छ जस्तो लाग्छ।
हजुर। हो, होइन, जुन चतुर्मासा व्रत चाहिँ आजदेखि सुरु हुन्छ, त्यो चाहिँ कसले गर्न लाग्नु भएको छ भनेर सोधेको मैले। हजुरले पनि गर्नुभयो ल, ल हजुरले पनि चतुर्मासा गर्न लाग्नुभयो।
जबसम्म बसिन्छ त्यसैमा छ गर्नै पर्छ जस्तो लाग्छ।
माताजीहरूले गर्न लाग्नु भएछ, गर्नुपर्छ। सबै व्रतको राजा भनेको एकादशी हो। जब त्यसरी ब्रह्मा सुत्नुभयो अनि भगवान विष्णुका पार्षदहरू पनि भगवानलाई आराम दिलाउनको लागि भगवानको ध्यान गर्न लागे सबैजना। जब भगवानको ध्यान गर्न लागे, भगवानले पनि अनि सुत्नुभयो केही नखाइकन, न पानी पिउनुहुन्छ न जल पिउनुहुन्छ, केही नपिइकन भगवान सुत्नुभयो। जब त्यसरी भगवान सुतिसकेपछि उहाँको पार्षदहरू पनि अब घरमा बुवा आमाले नखाइकन छोराछोरीले खानु भएन, अब घरका मूल्यको लागि त पहिला प्राथमिकता दिनु पर्यो। हामी माताजीहरूले पनि आफ्नो श्रीमानजीलाई नखाइकन के खाँदैनन् नि है। त्यसै गरी भगवानको भक्तिको लागि पनि किन हजुरले यस्तो गर्नुभयो नि त, हजुरले कुर्नी गर्नु भएको छैन। त्यस्तै गरेर तब भगवानको पार्षदहरू जुन सेवकहरू थिए तिनीहरू पनि भगवानको ध्यान गर्न बस्न थाले केही नखाइकन।
होइन र।
व्रतको रूपमा भए तिनीहरू पनि। अनि भगवानले भन्नुभयो ब्रह्माजीले, कसैले पनि एकादशीमा केही नखाओ। जुन भगवानले त केही नखानु भएको छैन भने तिमीहरू किन खान्छौ? तिमीहरू पनि केही समय भगवानको सेवक बनेर बस, भगवानको रक्षा गर, केही काम, केही आफ्नो महत्त्वपूर्ण, केही मनपर्ने कुराहरू छोडिदियो भगवानको लागि भन्नुभयो। अब त्यसो भनिसकेपछि ती सबैजनाले अनि यतापट्टि वैकुण्ठवासी कुरा सुनेर अनि त्यहाँ काशीमा, बद्रीनाथमा, केदारनाथमा अनि एकादशीको महात्मा गर्न थालियो, एकादशीको व्रत गर्न थालियो, उपवास गर्न थालियो। त्यसरी एकादशीको व्रत पनि सुरु भयो। भगवानले आनन्द लिनुभएको छ भने हामी भगवानको आनन्दको लागि हामी पनि तपस्या गरेर बस्ने, व्रत बस्ने। तर व्रत नखाइकन व्रत हुँदैन र खाएर पनि व्रत हुँदैन। व्रत गर्नलाई यो 10वटा इन्द्रियहरूलाई, 10वटा इन्द्रिय मध्ये यो मुख इन्द्रियलाई मात्र बन्द गरेर हुँदैन, दसैँवटा इन्द्रियलाई बन्द गर्न सक्नुपर्छ। अच्छा, एकादशी माताले भन्नुभयो न न न, 10वटा इन्द्रिय मात्र बन्द गरेर पुग्दैन, अझ आफ्नो मनलाई पनि थिर राख्नुपर्छ। एकादशीमा मनलाई पनि थिर राखेर एकादश इन्द्रियहरूको जसले कन्ट्रोल गरेर एकत्रित गरेर ध्यान गरेर व्रत बस्छ, त्यो मात्र व्रत हुन्छ भन्नुभयो। हामी त व्रत बस्ने अनि भन्छौँ कि ए रोटीहरू खानुहुन्छ, ठिक छ भन्छौँ, भात पो खानु नहुने त भनेर खान्छौँ है, अरू अरू खान्छौँ। त्यो हो त व्रतको। व्रत भनेको हामीले सबै इन्द्रियहरूलाई, हाम्रो शरीरमा भएका सबै इन्द्रियहरूलाई बन्द गर्नुपर्छ। जुन व्रतको दिन हामीले अझ एकादशीमा के भन्ने चलन छ भने, मनुस्मृतितिर के पाइन्छ भने एकादशीको दिन टाउको ननुहाउनु, नङ नकाट्नु, घाउचोट हुने कुराहरू नगर्नु भनिन्छ। एउटा कपाल मात्र झऱ्यो भने पनि धेरै ठुलो पाप लाग्छ भनेको छ। त्यही भएर त एकादशीको दिन कसैलाई दुःख हुने कामहरू पनि गर्नु भएन। एकदमै आनन्दले भगवानको कीर्तन गर्नु पर्यो, भगवानको ध्यान गर्नु पर्यो। हामीले महिनामा 30 दिन हुन्छ, 30 दिन मध्ये जम्मा 2 दिन भगवानलाई भनेका छौँ, जम्मा 2 दिन 30 दिन मध्ये। हामीले फेरि दिनकै आज भोलि नै व्रत बस्छ, आज भोलि नै लगातारै नखाऊ भने होइन नि, 15 दिनमा एक दिन नखाऊ भने हो, भगवानको कृपा गर भनेको। हामीले त्यो 15 दिनमा जुन जति खान्थ्यौँ त्यो कसैलाई दान गर भनेको हो। कसैलाई जुन गरिब छ, दुखी छ, जसले खाना पाएको छैन, हामी त कमसेकम 30 दिनमा 30 दिन खाइरहेका हुन्छौँ नि, केही न केही मात्रै भए पनि। यहाँ यति मात्र छन् कि 30 दिनमा 28 दिन नखाएर 2 दिन मात्र खाने मान्छेहरू पनि छन् यस पृथ्वीमा। के तिनीहरूको लागि तिनीहरूले 2 दिन मात्र खाँदाखेरि भगवान प्रसन्न हुनुपर्ने त भोकै बस्दा खै त भगवान प्रसन्न भएका तिनीहरूदेखि, ती गरिबदेखि तिनीहरूले खान पाउँदैनन्, तिनीहरूसँग भोकै बस्दा त भगवान प्रसन्न हुनुपर्ने हो नि। हामी भोकै बसेको कारण त त्यो हो नि, होइन? हामी भोकै बसेर मात्र भगवान प्रसन्न हुनुहुन्न। हामीले भन्छौँ मन्दिर गएछौँ, फुल चढाछौँ, ती भोकै बस्नेहरू सधैँ मन्दिरका ढोकामा हुन्छन्, सबैको पाउ समात्छन्। जुन जुन मन्दिर जान्छन् ती सबैको पाउ समातेर बसेका छन्, ती सबैलाई हात जोड्छन् उनले। ती सबैको हृदयमा भगवान बस्नुभएको छ, ती सबैको हृदयमा बस्ने भगवानहरूलाई हात जोडेका हुन्छन् तिनीहरूले। खै त तिनीहरू त तृप्त हुनुपर्ने, मुक्ति मिल्नुपर्ने। त्यही भएर मन्दिर जाँदैमा अनि भोकै बस्दैमा व्रत हुँदैन। हामीले खाएर पनि भगवानको व्रत गर्न सक्छौँ, कीर्तन गर्न सक्छौँ। अझ कलियुगमा भनिएको छ कलौ केशव कीर्तनाथ भनिएको छ। कलियुगमा सबै व्यक्तिको प्राण अन्नमा हुन्छ। आज जुन एकादशीको कथा पनि यही अन्तर्गत छ, यसैमा रहेको छ। जुन यहाँ म अब एकादशीको कथामा प्रवेश गर्छु। अब आज भजन सुनाउने दाइ पनि हुनुहुन्न, गइहाल्नु भयो अलि छिटै है। अलि भजन सुन्ने रहर थियो होला, यहाँ म कराएको मात्र कति सुन्न, आज मलाई भजन गर्न आउँदैन। ल हजुरहरू सबैले अब हरिकीर्तन गरौँ न त, हरिकीर्तन त सबैले आउँछ, आउँदैन त? ल के छ गरौँ सुरु। अब यहाँ कि माइक चाहिन्छ भने त्यता यो माइक बोल्छ भने ल देऊ,
बिचमा एउटा कुरा सोधौँ।
ल सोध्नुहोस् न।
अनि हामीले खुलासा हाम्रो आज हामीले उखालेर शयन गर्नुपर्छ कि पर्दैन?
भगवानलाई आज शयन गराउने दिन। हामीले भगवानलाई म कसरी शयन गराउने यो कुरा म भन्छु अहिले हजुरहरू समक्ष। अनि हजुरहरूले शयन गर्नुभएको तरिकाहरू पनि म बताउँदछु। आज हजुरहरूले व्रत गरेर पूजा गर्नुभयो, आज अहिले नै त्यतापट्टि नफर्कनु, यतापट्टि फर्काएर। आज हामीले भगवानलाई बिहानै शयन गराउने
हेलो, अब एकछिन कीर्तन हुँदैछ, कीर्तनतिर ध्यान गरौँ। हाम्रो कमला दिदीले कीर्तन गर्नुहुन्छ, ध्यानसँग सबैले कीर्तन गरौँ, सबै मिलेर एकछिन भगवानको नाममा भजन सुन्नु होला।
दिनभरि हामीले भगवानको आराधना गर्छौँ, भजन कीर्तन गर्छौँ।
त्यस्तै हाम्रो
तब बेलुका हुन्छ, तब भगवानलाई शयन गराउने। जब हामी सुत्छौँ नि, हो त्यसै गरी भगवानलाई शयन गराउँछौँ। पञ्चामृतले स्नान गराउँछौँ, दुधले छुट्टै स्नान गराउने भगवानलाई, दहीले छुट्टै स्नान गराउने, अनि घिउले छुट्टै स्नान गराउने, चिनीले छुट्टै अनि महले छुट्टै स्नान गराउने। सँगसँगै प्रत्येक स्नानमा जल पनि सँगसँगै स्नान गराउनु पर्दछ, चुठाइदिनु पर्छ एकदमै। त अनि भगवानलाई कपास हुन्छ नि, कपासले छेउने, त्यो कपासमा भगवानलाई शयन गराउने, लक्ष्मी नारायण सित सुताउने। जब तुलसीलाई अनि हामीले रोप्ने, तुलसीलाई रोपेर के भन्ने भनेदेखि, हे तुलसी, मैले तिमीलाई मेरो घरमा रोपेको छु, मेरो घरमा मैले राखेको छु तिमीलाई, तिमी जसरी मैले आज रोपेको छु त्यसै गरी तिमीलाई मैले पुज्न पाऊँ सधैँभरि, र मैले तिम्रो विवाह पनि गर्न पाऊँ। मैले जसरी मेरो छोरीको विवाह गर्नेछु र मलाई कसैले विवाह गरेर ल्याएको छ त्यसै गरी म तिम्रो विवाह गर्नेछु हवन सहित गरेर भनेर प्रार्थना गर्ने तुलसी। र दिनदिनै जल चढाएर त्यो जुन तुलसी माताको जल हामीले पिउनु पर्दछ। हामीले जसरी कन्याकुमारीहरूको खुट्टा धोएर जल सेसन पिउँछौँ नि, खान्छौँ नि जल, हो त्यसै गरी तुलसीको जल खानु पर्दछ। जय बोलो तुलसी माता की जय। ल अब एकछिन थोरै कीर्तन सुनौँ।
अब एकछिन हजुरहरूलाई सानो सूचना पनि गर्न चाहन्छु। भोलि सोमबार पनि हाम्रो यहाँ भजन हुन्थ्यो है। भोलि यहाँको सट्टा हामी भक्तपुर जाँदैछौँ। तपाईँहरू पनि जान चाहनुभयो भने जान सक्नुहुन्छ। भक्तपुर वन कार्यालयमा वृक्षारोपण कार्यक्रम छ, त्यहाँ भजन कार्यक्रम पनि हुन्छ, आउन सक्नुहुन्छ। त्यस्तै साउनको पहिलो हप्ता सोमबारदेखि प्रत्येक सोमबार यहाँ 1 बजेबाट 4 बजेसम्म हुन्छ। बिहान हामी कार्यक्रममा के भयो भने त्यो भक्तजनहरूलाई आउनु गाह्रो परे जस्तो लाग्यो, आइदिएन। 1 बजे सबै फुर्सद हुन्छ, खानासाना खाएर मस्ती बस्नु पाउनुहुन्छ होइन। त्यसकारण अहिलेलाई 1 2 4 हामी राखेका छौँ प्रत्येक सोमबार। त्यसपछि हजुर सबै राम्रोसँग आइदियो भने हामी दिनपछि दिन पुर्याइराख्न सक्छौँ। किनभने गुरु भन्नुहुन्छ मानिस धेरै भेला भयो भने भजन कथा सुन्नु मजा हुन्छ भन्नुहुन्छ। त्यसको लागि चाहिँ म चाहिँ मानिसको प्रयास पनि गर्दैछु। मेरैमा एक दिन म घर दैलो कार्यक्रम पनि गर्छु, यो कथा सुन्न आउनुहोस्, भजन सुन्न आउनुहोस् भन्नको लागि। त्यस्तै तपाईँहरू यो संस्थामा कोही सदस्य हुन चाहनुहुन्छ भने सदस्य पनि हुन सक्नुहुन्छ। आधा जीवन सदस्य भयो भने 11,500 हो, एक वर्षको लागि 3,000 रुपियाँ हो। दर्ना चारमा नाम लेखाउन सक्नुहुन्छ। आज पैसा नभए पनि केही छैन, नाम लेखाउनुहोस्, जहिले पैसा हुन्छ त्यही बेला दिनुभयो हुन्छ। 1 नम्बर। 2 नम्बरमा यो संस्था हाम्रो मात्र होइन, भगवान हाम्रो मात्र होइन, तपाईँहरूको पनि हो, सबैको हो, सबै मिलेर काम गर्न सक्छौँ। अब हार्मोनियम सिक्नु पनि चाहनु भएमा 1 घन्टा 2 घन्टा सिक्नु चाहेमा म मानिस।